नमस्कार, कार्यक्रम सिटिइभिटी जागरणमा स्वागत छ। म प्रमिला भण्डारी। यो कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी सँगको समन्वयमा नेपाल टेलिभिजनबाट उत्पादन एवं प्रसारण हुने गर्दछ। हरेक हप्ताको बुधबार राति 7:25 बजे प्रसारण हुने यो कार्यक्रममा हामी सिटिइभिटीका कार्यक्रम, गतिविधि, सूचना तथा जानकारीहरू सम्प्रेषण गर्ने गर्दछौँ। यसैगरी सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षा, यसको महत्त्व र उपयोगिताका बारेमा समेत जानकारी दिने गरेका छौँ। नववर्ष 2083 सालको सुखद उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यस नयाँ वर्षले व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक परिवर्तन ल्याई उज्जवल भविष्य निर्माण गर्न प्रेरणा प्रदान गरोस्। यस अवसरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद तथा अन्तर्गतका शिक्षालयहरूमा सञ्चालित रोजगारमूलक प्राविधिक शिक्षा र व्यावसायिक तालिम कार्यक्रमबाट लाभान्वित हुन समेत आह्वान गर्दछौँ। आजको कार्यक्रममा हामी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीको भर्ना कार्यक्रमका बारेमा विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। सर्वप्रथम आजको कार्यक्रममा शैक्षिक सत्र 2083-84 का लागि प्रवेश प्रक्रिया तथा भर्ना सम्बन्धी अभियानका बारेमा जानकारी दिँदैछौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा समितिले 2082 चैत 26 गतेको निर्णय अनुसार शैक्षिक सत्र 2083-84 का लागि प्रवेश प्रक्रिया, भर्ना र रजिस्ट्रेसन सम्बन्धी कार्य सञ्चालन मार्गदर्शन जारी गरेको छ। जारी मार्गदर्शन अनुसार परिषद अन्तर्गतका शिक्षालयहरूमा एसईई परीक्षाको नतिजा प्रकाशन भएको दिनबाट नै प्रवेश प्रक्रिया, प्रशिक्षार्थी छनौट तथा भर्ना अभियान सुरु हुने भएकाले उक्त मार्गदर्शन अनुसार शैक्षिक सत्र 2083-84 का लागि प्रवेश प्रक्रिया तथा भर्ना सम्बन्धी गतिविधि लगायत विभिन्न प्रवर्धनात्मक र रचनात्मक कार्यहरू गर्न गराउन आवश्यक तयारीका कार्य गर्नुहुन अनुरोध गरिएको छ। शैक्षिक सत्र 2083-84 को भर्ना अभियानलाई सफल बनाउन कार्ययोजना निर्माण गर्ने गराउने, प्रवेश प्रक्रिया र भर्ना सम्बन्धमा हेल्प डेस्क स्थापना सहित अभियान सञ्चालन गर्ने गराउने, प्रवेश प्रक्रिया, भर्ना र रजिस्ट्रेसन सम्बन्धी कार्य सञ्चालन मार्गदर्शन परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevtexam.org.np मा हेर्न सकिनेछ। यस मार्गदर्शनमा उल्लेखित नभएका विषयहरू भर्ना निर्देशिका 2082 अनुसार नै हुने परिषद परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयले शैक्षिक सत्र 2083-84 का लागि प्रवेश प्रक्रिया, भर्ना र रजिस्ट्रेसन सम्बन्धी कार्य सञ्चालन मार्गदर्शन जारी गरेको छ। यस सम्बन्धी विस्तृत जानकारी अबको प्रस्तुतिमा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित सबै शैक्षिक कार्यक्रमहरूमा भर्ना प्रक्रिया प्रत्येक शैक्षिक सत्रमा एसईई वा सो सरहको परीक्षाको नतिजा प्रकाशित भएपछि सुरु हुन्छ। भर्ना सम्बन्धी सम्पूर्ण सूचना परीक्षा नियन्त्रण कार्यालयबाट प्रकाशित गरिन्छ। शिक्षालयहरूले सोही सूचनाको आधारमा आवेदन सङ्कलन, छनौट प्रक्रिया सञ्चालन र योग्यता क्रम तयार गरी भर्ना सम्पन्न गर्नुपर्छ। भर्ना प्रक्रिया जीपीए वा प्राप्ताङ्कका आधारमा गरिन्छ, जसमा स्वास्थ्य डिप्लोमा कार्यक्रमका लागि न्यूनतम 2.0 जीपीए, अन्य डिप्लोमा कार्यक्रमका लागि 1.6 GPA आवश्यक हुन्छ। प्री डिप्लोमा तहका लागि एसईईमा सहभागी हुनुपर्नेछ। योग्यता क्रम निर्धारण गर्दा सामुदायिक विद्यालयका विद्यार्थीलाई प्राथमिकता दिइन्छ। अङ्क समान भएमा गणित, विज्ञान, अंग्रेजी, दुर्गम क्षेत्र तथा उमेरका आधारमा प्राथमिकता निर्धारण गरिन्छ। स्वास्थ्य कार्यक्रमतर्फ 15 दिन आवेदन, 3 दिनभित्र नतिजा प्रकाशन र 10 दिनभित्र भर्ना सम्पन्न गर्नुपर्ने व्यवस्था छ भने अन्य कार्यक्रमहरूमा सत्र सुरु भएपछि भर्ना गर्न सकिन्छ र सम्पूर्ण भर्ना असार मसान्तभित्र सम्पन्न गर्नुपर्ने परिषद परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ।
हामीले यस वर्षको भर्ना सूचना चाहिँ एसईको नतिजा प्रकाशन भएकै दिनबाट चाहिँ विद्यार्थी भर्ना प्रक्रिया सुरु हुन्छ। त्यही दिनमा नै हामीले चाहिँ सूचना पनि हाम्रो आफ्नो तर्फबाट पनि भर्नाको लागि सूचना प्रकाशित गर्छौँ र त्यसै दिनबाट चाहिँ भर्ना प्रक्रिया सुरु हुन्छ। जस्तो कि स्वास्थ्य बाहेकका कार्यक्रमको हकमा विद्यार्थीले आफूले पाएको सर्टिफिकेट प्रमाणपत्र जे प्राप्त गर्छन् एसईबाट त्यो लिएर गयो भने सोही दिनबाट भर्ना प्रक्रिया सुरु हुन्छ। एसईमा पाएको उसको नम्बरका आधारमा ग्रेडिङ सिस्टम अनुसार जति नम्बर पाएको छ त्यसैको आधारमा नै सेलेक्सन हुन्छ। त्यसको लागि चाहिँ स्वास्थ्य कार्यक्रमको हकमा चाहिँ 2 GPA लिएर आएकाले कम्पिटिसन गर्न पाउँछन्। त्यसबाहेक अन्यको हकमा 1.6 पर लिएर आएकोले पाउँछन् भने प्री डिप्लोमाको हकमा एसईमा चाहिँ समावेश भएको हुनुपऱ्यो, उनीहरू चाहिँ सहभागी भएको हुनुपऱ्यो। ती विद्यार्थीहरूले चाहिँ भर्नाको लागि योग्य बन्छ। एकदम सरल तरिकाबाट अहिलेको विज्ञान प्रविधिको प्रयोग गरेर अनलाइन मार्फत आफ्नै घरमा बसेर पनि उनीहरूले चाहिँ फारम भर्न सक्छन्। त्यसपछि गएर आफूलाई अलिकति सहज पर्ने स्कुलमा कतै प्राविधिक शिक्षालयहरूमा गएर पनि त्यहाँको शिक्षालयका कर्मचारीको सहयोग लिएर पनि अनलाइनबाट भर्न सक्छन्, अथवा उनीहरूसँग भएको डकुमेन्ट लिएर गएर शिक्षालयलाई मेरो यो भरिदिनुहोस् भनेर उनीहरूले दियो भने पनि हाम्रा प्रत्येक प्राविधिक शिक्षालयहरूलाई चाहिँ विद्यार्थीहरूलाई सहजीकरण गरेर फारम भर्ने व्यवस्था गरिएको छ। डकुमेन्ट पनि जारी गरेका छौँ मार्गनिर्देशन भनेर। यो चाहिँ हामीले अनलाइनमा हाम्रो वेबसाइटमा र सबै शिक्षालय र प्रदेश कार्यालयहरूलाई पनि अनुरोध गरेका छौँ। हामीले यसरी नै अहिले भर्ना प्रक्रियादेखि लिएर रजिस्ट्रेसनसम्म यसैबाट हुने भएको हुनाले यसलाई फलो गर्नुहोस् भनेर भनेका छौँ। र सहजीकरण गर्नको लागि अहिले कसरी गरिएको छ भने विशेष छात्रवृत्ति चाहिँ यो कन्ट्रोलर अफिसको अन्तर्गतबाट हुन्छ, वर्गीकृत छात्रवृत्ति प्रदेश कार्यालय अन्तर्गत हुन्छ र अन्य सम्पूर्ण फारम भर्ने जति पनि काम हुन्छ, विद्यार्थीहरू भर्ना गर्ने, यो सबै हामीले शिक्षालयलाई चाहिँ जिम्मेवार बनाएका छौँ। अहिले यहाँभन्दा अगाडिसम्म के हुन्थ्यो भन्दाखेरि हामीहरूको प्रक्रियामा अलिकति लेन्दी हुन्थ्यो, विद्यार्थी चाहिँ होल्ड भइरहने, रिजल्ट गर्न टाइम लाग्ने, त्यसले गर्दाखेरि विद्यार्थीहरू खै मेरो नाम निस्किन्छ कि निस्किँदैन, भर्ना हुन पाउँछु कि पाउँदिनँ भन्ने दृष्टिकोणबाट अन्यत्र जाने पनि समस्यालाई हामीले मध्यनजर गरेर अहिले चाहिँ विद्यार्थी आएपछि स्वास्थ्यको 15 दिनभित्र चाहिँ अलिकति बढी चाप हुने भएको हुनाले फारम भर्न पनि टाइम लाग्न सक्छ भनेर 15 दिन टाइम राखिदिएका छौँ। त्यसपछि तुरुन्तै उहाँहरूले रिजल्ट गर्नुहुन्छ। 10 दिनभित्रमा चाहिँ भर्ना भइसक्नुपर्छ। 10 दिनसम्म भर्ना भएन भने वेटिङ लिस्टमा बसेका विद्यार्थीहरूबाट उहाँहरूले सार्वजनिक सूचना गरेर भर्ना गर्नुहुन्छ। यसरी स्वास्थ्यलाई चाहिँ अलिकति समय दिएका छौँ भने अन्य विषयको लागि चाहिँ जुन दिन विद्यार्थी आयो उसले अनलाइन फारम भर्छ, त्यही दिन भर्ना हुन सक्छ। यसरी हामीले सहजीकरण गरेर शिक्षालयलाई पूर्ण रूपमा चाहिँ स्वायत्त बनाएर उनीहरूलाई अधिकार प्रत्यायोजन गरेका छौँ र शिक्षालयले केही बढी चाप भएका कार्यक्रमहरूमा जस्तो नर्सिङ विषयको चाहिँ रिजल्ट निकाल्दाखेरि त्यस स्थानीय तहको शिक्षा हेर्ने अधिकारी र जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि सहितको चाहिँ त्यो रिजल्ट निकाल्ने टिममा चाहिँ रहने गरेर व्यवस्था गरेका छौँ। यो हाम्रो चाहिँ मार्गनिर्देशनलाई चाहिँ अध्ययन गरेर सम्पूर्ण शिक्षालयहरूले आफ्नो जिम्मेवारी सहज रूपमा पालन गरेर विद्यार्थीहरूलाई धेरैभन्दा धेरै सुविधा प्रदान गर्नुहुनेछ भन्ने आश गरेको छु।
भर्ना भएका प्रशिक्षार्थीहरूको विवरण अनलाइन प्रणालीमा प्रविष्ट गरी प्रदेश कार्यालयबाट रुजु अर्थात् भेरिफिकेसन गराई साउन मसान्तभित्र रजिस्ट्रेसन स्वीकृत गर्नुपर्ने हुन्छ। साथै प्रत्येक शिक्षालयले विशेष, वर्गीकृत र जेहेन्दार गरी 3 प्रकारका छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउँदै आएका छन्, जसमा क्रमशः परीक्षा नियन्त्रण कार्यालय, प्रदेश कार्यालय र शिक्षालयले सिफारिस गर्छन्। सीटीभीटीले भर्ना तथा छात्रवृत्ति प्रक्रिया पारदर्शी, निष्पक्ष र नियम अनुसार सञ्चालन गर्दै आएको छ। छात्रवृत्ति मार्फत सीटीईभीटीद्वारा सञ्चालित प्राविधिक शिक्षाका कार्यक्रमहरू अध्ययन गर्नका लागि के गर्ने भन्ने विषयमा परीक्षा नियन्त्रक दिपेन्द्रनाथ अधिकारीले विस्तृत रूपमा जानकारी दिनुभएको छ।
छात्रवृत्ति सम्बन्धी हामी कहाँ विशेष तीन प्रकारका छात्रवृत्तिको व्यवस्था छ। एक प्रकारको चाहिँ जो 40वटा कोटा हुन्छ भने 30 अथवा 40 जति पनि हुन्छ र त्यसमा सबैभन्दा उत्कृष्ट यो प्रवेश प्रक्रियामा सबैभन्दा उत्कृष्ट नम्बर प्राप्त गर्न सक्ने, सबभन्दा हाई ऱ्याङ्कको चाहिँ नम्बर प्राप्त गर्नेले चाहिँ त्यो वर्षको लागि अथवा त्यो सेमेस्टरको लागि चाहिँ छात्रवृत्ति प्राप्त गर्छ। त्यसपछि चाहिँ हामीले चाहिँ वर्गीकृत छात्रवृत्ति चाहिँ प्रत्येक कार्यक्रममा चाहिँ छुट्याएका छौँ। जस्तो 20 कोटा छ भने एउटा, 30 कोटा छ भने दुईवटा, 40 कोटा छ भने तिनवटा गरेर चाहिँ यसरी चाहिँ हामीले चाहिँ छुट्याएको हुन्छ। त्यो अनुसारको 40भन्दा बढी भएको 48 पनि कोटा छ हामीसँग, त्यसो भए 4वटा यसरी छुट्याएको वर्गीकृतमा चाहिँ हामीले चाहिँ प्रदेश कार्यालय, परिषदका प्रदेश कार्यालयमा चाहिँ कम्पिटिसन हुन्छ तिनीहरूको र उनीहरूले चाहिँ छात्रवृत्ति प्राप्त गर्न सक्छन्। यो वर्गीकृत छात्रवृत्ति हुन्छ। त्यसपछि सिटिइभिटीमा पहिल्यैदेखि नै परिषद नेपाल सरकारबाट चाहिँ बजेट व्यवस्थापन भइ आए बमोजिमको चाहिँ विशेष छात्रवृत्तिको पनि व्यवस्था गरिएको छ। त्यो अन्तर्गत यसभन्दा अगाडिको हामीले हेर्ने हो भने 480 जना विद्यार्थीहरूको लागि चाहिँ विशेष छात्रवृत्तिको व्यवस्था गरिएको छ। यो छात्रवृत्ति चाहिँ यो परीक्षा नियन्त्रण कार्यालयबाट चाहिँ सञ्चालित हुने चाहिँ हुन्छ छात्रवृत्तिको कार्यक्रमहरू। यसलाई चाहिँ केन्द्रीय स्तरमा चाहिँ कम्पिटिसन गरेर हामीले सम्पूर्ण शिक्षालयहरूमा अहिले चाहिँ हामीले नयाँ व्यवस्था के गरेका छौँ भन्दाखेरि पहिला चाहिँ हामीले एकमुष्ट कुन शिक्षालयमा कुन विद्यार्थी पढ्ने भन्दाखेरि चाहिँ छुट्याइदिएका थियौँ। त्यसरी छुट्याउँदाखेरि चाहिँ मेची महाकाली जहाँका विद्यार्थीहरू पनि कुनै एउटा शिक्षालयमा जानुपर्ने कन्डिसन हुन्थ्यो। अहिले हामीले फरक चाहिँ के गर्न खोज्यौँ भन्दा हामीहरूका आङ्गिक प्रत्येक शिक्षालयका प्रत्येक ट्रेडमा चाहिँ 10% छुट सिट चाहिँ त्यो कार्यक्रमको लागि भनेर छुट्याएका छौँ, विशेष छात्रवृत्तिको लागि। त्यो भएपछि के हुन्छ भन्दाखेरि विद्यार्थीले आफूलाई मन परेको विषय र आफूलाई मन परेको ठाउँ, जस्तो यो हुँदाखेरि चाहिँ जुम्लाका मान्छेले मेचीमा चाहिँ लगेर एउटा स्कुल फिक्स गरिदियो भने मेची जानुपर्ने अहिलेसम्मको कन्डिसनलाई चाहिँ ब्रेक भएर अब के हुन्छ भन्दा जुम्लाको विद्यार्थीले आफ्नो एरियामा भएको शिक्षालय रोज्न पाउँछ। भला उसको ठाउँमा चाहिँ त्यो विषय पढाइ हुँदो रहेनछ भने उसले रोजेको विषय अन्यत्र लग्यो भने केही टाढा जानुपर्ने हुनसक्छ, तर उसले छानेको विषय र उसले रोजेको स्कुलमा चाहिँ पढ्न पाउने कन्डिसन हुन्छ। प्रत्येक ट्रेडको 10% चाहिँ स्कलरसिप छुट्याउँछौँ। यदि कोही विद्यार्थी त्यसमा पढ्न आएनन् भने मात्रै अनि फ्री कम्पिटिसनका विद्यार्थीहरू त्यसमा भर्ना हुन पाउँछन्, अन्यथा हामीले 10% लगभग वर्गीकृत छात्रवृत्तिको लागि छुट्याएको हुन्छ भने 10% हामीले विशेष छात्रवृत्तिलाई छुट्याएर गरेर हाम्रो प्रत्येक स्कुलहरूमा 20% छात्रवृत्तिको लागि चाहिँ छुट्याउँछौँ र बाँकी रहेको 80%मा मात्रै अन्य कोटाहरूका चाहिँ विद्यार्थीहरूले चाहिँ फ्री कम्पिटिसनमा कम्पिटिसन गर्न पाउँछन्। यसको प्रक्रिया पनि समान नै हुन्छ। आफूले जहाँ कहीँ बसेर पनि आफैले भर्न पनि पाइयो र कुनै पनि स्कुलमा विद्यार्थीलाई नजिकको पाइपरेको ठाउँमा आफूलाई चाहिँ भर्नलाई अलिकति अनुभव भएन, मैले जान्दिनँ कि भन्ने लागेको भने सिटिइभिटी परिषद अन्तर्गतका जुनसुकै शिक्षालयमा गएर मेरो फारम भरिदिनुहोस् भन्यो भने त्यही स्कुलको लागि पनि उसले भर्न सक्ने भयो भने स्कलरसिपको फारम पनि जुनसुकै स्कुललाई पनि हामीले शिक्षालय पनि के अनुरोध गरेका छौँ भन्दा तपाईँ कहाँ विद्यार्थी आउँछ भने तपाईँको स्कुलका मात्रै नभएर स्कलरसिपको लागि तपाईँहरूले फारम भरिदिनुपर्छ भन्ने सर्कुलर गरेका छौँ र त्यसमा चाहिँ उहाँहरू सबै सहमत हुनुहुन्छ र स्कलरसिपको लागि छात्रवृत्तिको लागि पनि विद्यार्थीहरूले नजिकको जुनसुकै शिक्षालयमा गएर पनि फारम भर्न सक्छन्। अनलाइनबाट भर्ने भएको हुनाले ऊ विद्यार्थी चाहिँ धाइरहनु पर्दैन, नजिकको ठाउँमा गएर सक्षम छ भने त घरमै बसेर भर्ने भयो, होइन मलाई अलिकति सहयोग चाहिन्छ यसमा भन्ने जस्तो लाग्यो भने ऊ जुन कुनै प्राविधिक शिक्षालयमा गएर पनि स्कलरसिपको फारम पनि भर्न सक्ने भयो।
परिषद अन्तर्गतका शैक्षिक कार्यक्रमहरूमा भर्ना प्रक्रिया व्यवस्थित र पारदर्शी बनाइएको छ। एसईई नतिजापछि सुरु हुने यस प्रक्रियामा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने समयमै भर्ना तथा रजिस्ट्रेसन पूरा गर्नुहोला। साथै सबै शिक्षालयले विभिन्न प्रकारका छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउने भएकाले विपन्न तथा योग्य विद्यार्थीलाई अवसर सुनिश्चित गरिएको छ। समग्रमा यो व्यवस्था शिक्षाको गुणस्तर सुधार गर्दै निष्पक्ष र व्यवस्थित भर्ना प्रणाली कायम गर्ने उद्देश्यले लागू गरिएको हो। प्राविधिक शिक्षाका कार्यक्रमहरू अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि आवश्यक जानकारी कहाँबाट र कसरी प्राप्त गर्ने भन्ने विषय अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाई पनि प्राविधिक शिक्षाका कार्यक्रमहरू अध्ययन गर्ने सोचमा हुनुहुन्छ, तर ती कार्यक्रमहरूका बारेमा कसरी जानकारी लिने भन्ने अन्यलमा हुनुहुन्छ भने अब हामी यस विषयमा पनि तपाईलाई जानकारी दिनेछौँ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले एसईईको नतिजा प्रकाशन हुनासाथ भर्नाका लागि सूचना प्रकाशन गर्न गइरहेको छ। सिटिइभिटीले सञ्चालन गर्ने प्राविधिक शिक्षाका कार्यक्रमहरूबारे यहाँहरूलाई थप जानकारी चाहियो, थप बुझ्न मन लाग्यो भने सिटिइभिटीका कार्यालयहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। सिटिइभिटीका सातै प्रदेशमा प्रदेश कार्यालयहरू छन्। त्यस्तै गरेर देशैभरि प्राविधिक शिक्षालयहरू रहेका छन्। यहाँहरूले ती प्रदेश कार्यालयहरू तथा प्राविधिक शिक्षालयहरूमा गएर प्राविधिक शिक्षाका कार्यक्रमहरूबारे बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो भर्नाको सूचना सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctvtexam.org.np मा प्रकाशन हुन्छ। यसमा गएर यहाँहरूले प्राविधिक शिक्षाका कार्यक्रमहरू, शिक्षालयहरू सम्बन्धी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर भर्ना प्रक्रियाका बारेमा पनि यहाँहरूले यही वेबसाइटमा गएर आवश्यक जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै यो भर्ना सम्बन्धी सूचना गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा समेत प्रकाशन हुन्छ। उक्त पत्रिकामा समेत हेरेर यहाँहरूले भर्नाका लागि आवश्यक जानकारी लिन सक्नुहुन्छ।
सर्वप्रथम सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctvtexam.org.np खोल्नुहोस्। त्यसपछि समराइज्ड रिपोर्ट्समा क्लिक गर्नुहोस्। त्यहाँ इन्स्टिच्युट प्रोफाइल अन्तर्गत लेभलमा क्लिक गरी डिप्लोमा तह वा प्री डिप्लोमा तह मध्ये आफूले कुन तहको कार्यक्रममा अध्ययन गर्न चाहेको हो सो छनौट गर्नुहोस्। उदाहरणको लागि डिप्लोमा तह छनौट गरौँ। अब इयर छनौट गर्नुहोस्। ट्रेडमा कुन विधाको कार्यक्रम अध्ययन गर्ने हो सो छनौट गर्नुहोस्। मानौ तपाईले इन्जिनियरिङ विधाका कार्यक्रमहरू मध्येबाट अध्ययन गर्न चाहेको भए इन्जिनियरिङ भन्ने अप्सन छनौट गर्नुहोस्। प्रोग्राममा आफूलाई अध्ययन गर्न मन लागेको प्राविधिक शिक्षाको कार्यक्रम छनौट गर्नुहोस्। मानौ तपाईलाई अटोमोबाइल इन्जिनियरिङ कहाँ पढाइ हुन्छ भनेर बुझ्न मन छ भने अटोमोबाइल इन्जिनियरिङ छनौट गर्नुहोस्। अब तपाईले सर्चमा क्लिक गरेर हेर्नुभयो भने तपाईले देशभर डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ पढाइ हुने शिक्षालयहरूको सूची हेर्न सक्नुहुनेछ। यो सूचीलाई अझै फिल्टर गरेर समेत हेर्न मिल्छ। त्यसका लागि इन्स्टिच्युट टाइपमा सेलेक्ट गर्नुहोस्। यसमा कन्स्टिच्युट अर्थात् आङ्गिक, पार्टनरसिप अर्थात् साझेदारी, प्राइभेट अर्थात् निजी र TECS अर्थात् प्राविधिक शिक्षा सञ्चालन गर्ने सामुदायिक विद्यालय भएको अप्सन देखिन्छ। आफूले कुन प्रकारको संस्थामा पढ्न चाहेको हो सो अप्सन छनौट गर्नुहोस्। प्रोभिन्समा क्लिक गर्ने र आफूले अध्ययन गर्न चाहेको प्रदेश छान्नुहोस्। डिस्ट्रिक्टमा क्लिक गर्ने र आफूले अध्ययन गर्न चाहेको जिल्ला छान्नुहोस्। यसरी सिटिइभिटी अन्तर्गत सञ्चालित प्राविधिक शिक्षाका कार्यक्रम र शिक्षालयबारे जानकारी लिन सकिन्छ। विस्तृत जानकारीका लागि सिटिइभिटीको कार्यालय तथा शिक्षालयहरूमा सम्पर्क राख्न सकिनेछ।
हवस् त, आजका लागि कार्यक्रम सिटिइभिटी जागरणको समय सकिएको छ। आजको कार्यक्रममा हामीले प्राविधिक शिक्षाका कार्यक्रममा अध्ययन गर्नका लागि के के गर्नुपर्छ भनेर जानकारी दिने प्रयास गर्यौं। अर्को हप्ता नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।